गत साउन २४ गते पुलचोकको निदान अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको एक घटनामा लेनदेन भएको खुलेको थियो। नाता नपर्ने व्यक्तिलाई बिरामीको भान्जा बनाएर अंग किनबेच गरेको घटना मानव बेचबिखन नियन्त्रण ब्युरोले सार्वजनिक गरे लगत्तै प्रहरीले यस्तै घटना अन्य अस्पतालमा पनि हुन सक्ने शंकामा अनुसन्धानको सुई घुमायो। अनुसन्धानकै क्रममा हालसम्म नेपालमा भएका सबै प्रत्यारोपणका केसहरू केलायो। नेपालमा २०६५ साउन २४ गते पहिलो पटक मृगौला प्रत्यारोपण भएको थियो। त्यसपछि हालसम्म विभिन्न अस्पतालमा गरेर १५०० व्यक्तिमा अंग प्रत्यारोपण भएको छ। मानव अंग प्रत्यारोपण केन्द्रमा ६७१, शिक्षण अस्पताल महाराजगञ्जमा ४८८, वीर अस्पतालमा १५८, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा ४९, सुमेरु अस्पतालमा ७, निदान अस्पतालमा ५ र सीएमएसमा ३वटा प्रत्यारोपण भएको छ। यी सबै अस्पतालमा कागजपत्र पेश गरिएकै व्यक्तिबाट अंग लिएको हो वा होइन, रकमको कारोबार भएको छ कि छैन भन्ने विषयमा प्रहरीले अनुसन्धान थालेको हो।
65 सालदेखि यता चाहिँ कतिवटा अपरेसनहरू भए र कुनै अपरेसनहरूमा यस्तो अरू पनि छ कि भनेर त्यो पत्ता लगाउने नियतले चाहिँ नि हामीले सबै डाटाहरू लिन थाल्यौँ। त्यो डाटामा चाहिँ नि कसले लियो कसले दियो, लिनुपर्ने मान्छेले चाहिँ दिनुपर्ने मान्छेबाट लियो लिएन, डोनरबाटै लियो लिएन, अथवा फेरि त्यहाँ पनि गऱ्यो कि भन्ने नियत त्यो उद्देश्य चाहिँ त्यसको साथ हामीले चाहिँ डाटा कलेक्सन गरेका हौँ। कतिमा चाहिँ नि अनियमितता पनि छ, मान्छेले चाहिँ एक देखाएर अर्कोले निकाल्यो भन्ने खालको बेनामी उजुरीहरू पनि हामीकहाँ आइरहेछन्। त्यसलाई पनि साइड बाई साइड त्यसलाई पनि कन्सिडर गरेर हेरिरहेछौँ।
निदान अस्पतालको मृगौला किनबेचको घटनापछि अन्य अस्पतालहरूमा मृगौला प्रत्यारोपण अहिले कम हुन थालेको छ। अंग दिने व्यक्तिको कागजपत्र अनुसार हुलिया नमिले वा विभिन्न प्रशासनिक कारणले अस्पतालहरूमा प्रत्यारोपण पहिले जस्तो तीव्र गतिमा भएको छैन। नेपालमा अङ्गदान गर्न आफ्नो नाताभित्रको हुनुपर्ने प्रावधान छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।